नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। जब महानगरीय ट्राफिक प्रहरीको नेतृत्व परिवर्तन हुन्छ तब चर्चा बटुल्नैका लागि सडक अनुशासनका नाममा कुनै न कुनै नयाँ फण्डा गरेको देखिन्छ। एक पटक होइन, दुई पटक होइन, यो शैली वर्षौंदेखि दोहोरिरहेको छ। अझ विडम्बना के छ भने नयाँ फण्डा निकै चर्चाका साथ सुरु हुन्छ, तर केही समय बित्न नपाउँदै फेरि त्यो त्यत्तिकै सेलाएर जान्छ। अनि समस्या भने ज्यूका त्यौं सधैँ यही क्रमिकताका बीच ट्राफिक प्रहरीले नयाँ फण्डा सुरु गरेको छ, पिक एन्ड ड्रप अभियान। यो अभियान अन्तर्गत यात्रुले सुविधाभन्दा शास्ति बढी बेहोरेका छन्। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
काम भन्दा गफ बढी, फण्डेबाज मात्रै बन्यो ट्राफिक प्रहरी। सडकमै कक्षा पछिको नयाँ फण्डा पिक एण्ड ड्रप अभियान। अवैज्ञानिक भन्दै पिक एण्ड ड्रप अभियानको चौतर्फी विरोध। पिक एण्ड ड्रप अभियान अर्थात् केही दिन अघि मात्रै महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँको सडकमा सुरु गरेको नयाँ फण्डा, जसका कारण यात्रुहरूले सुविधाभन्दा शास्ति बढी पाएका छन्। ट्राफिक प्रहरीले जाम कम गराउने भन्दै टुँडिखेल आसपासका 11 स्थानबाट सार्वजनिक सवारी साधनले यात्रु पर्खेर बस्न नपाउने पिक एण्ड ड्रप अभियान सुरु गरेको हो। तर सुरु भए लगत्तै यो अभियान अवैज्ञानिक र अव्यवहारिक भएको भन्दै चौतर्फी विरोध हुन थाल्यो।
गाडीको सिस्टम भन्दाखेरि अब के भन्ने त्यो बारेमा, अब नेपालको ठाउँ सानो ठाउँ छ एकदमै। पहिलेदेखि बनाएको यो सिस्टम ढङ्गले छैन। अब जनसङ्ख्या बढेर गयो, गाडी पनि धेरै बढेर गयो, गाडीको सङ्ख्या घटाउनु पर्ने हो। अब त्यही हो।
कम ड्रपको सिस्टम चाहिँ एकदम हामी शास्ति भोगिरहेको छौँ। अब हामी उताबाट हिँड्नु पर्दै कहाँ बागबजार पढ्ने हाम्रो कलेजहरू हुन्छ है, वहाँबाट हिँड्दै आउनुपर्छ। यसले गर्दा चाहिँ हामी धेरै हिँड्नुपर्छ। बिहान क्रममा कहिले कहिले लेट भएको बेला उता ओर्लिन पाउँदैन, यहीँबाट हिँड्दै जानुपर्छ। एकदम शास्ति खोपिरहेको छ विद्यार्थीहरूलाई चाहिँ यसको बारेमा चाहिँ।
नियमित रूपमा चढ्ने र उत्रिने सुविधा प्राप्त गर्नेहरूले सबैले चढ्न र उत्रिने सुविधा प्राप्त गरे भने सरकारले लिएको चाहिँ जनताकै सुविधाका निम्ति हो यो। तर कतिपय अवस्थामा चाहिँ ट्राफिक प्रहरीले अथवा त्यो बिहान बेलुकाको सवारी आवागमनको चाहिँ त्यो चापलाई व्यवस्थित गर्नलाई गरिएको योजना दिनभरिलाई 24 घन्टा एउटै किसिमको नियम लागू गर्दाखेरि चाहिँ सर्वसाधारणलाई यसले शास्ति नै पुर्याएको छ।
अब 2 घन्टाभन्दा बढी भइसक्यो, धापासीको माइक्रो नै आउँदैन कि धापासी जान खोजेको चाहिँ। अनि कस्तो हुनु र अहिले गर्मी भइरहेछ है, जाडो मौसम भए पनि कुर्दाखेरि त अब पसिना आउँछ अलिअलि, धुवा धुलो, त्यहीमा पनि जाम, त्यही हो। अनि के अरे धापासीको माइक्रो नै आउँदैन कि कुरेको कुरै छु, यही छ, गाह्रो छ एकदमै।
अहिलेको यो उसमा चाहिँ साह्रै नै समस्या परिरहेको छ। अब धेरै मर्का छ, अब बिरामी होइन्छ, अब होइन अस्पतालबाट अब आइन्छ वीर हस्पिटलबाट, अनि अब गाडी कुरेर पर्दाखेरि हैरानी होइन्छ। अनि अब यो ट्राफिक नियमले गर्दाखेरि हामीले अब साह्रै नै अब दुःख पाएको अब अनुभूति गरेका छौँ।
यता एउटा सवारी साधनले केही यात्रु कुर्ने क्रममा लामो जाम भएर धेरैको उत्पादनशील समय बर्बाद भएको, इन्धन जलेर वातावरणमा ह्रास आएकाले यस प्रकारको समस्यामा न्यूनीकरण गर्न पिक एण्ड ड्रप अभियान सुरु गरिएको सरकारवाला बताउँछन्। यसैलाई महानगरीय ट्राफिक प्रहरी महाशाखा दीर्घकालीन समाधानको उपाय मानिरहेको छ। सुरुवाती केही कठिनाई भए पनि व्यवस्थित सडक र सहज सवारी आवागमनका लागि यो अभियान प्रभावकारी हुने महाशाखाको दावी छ।
रत्नपार्क वरपरको क्षेत्रमा गरिएको ट्राफिक पिक एन्ड ड्रप व्यवस्थापन पूर्ण रूपमा नभए पनि आंशिक रूपमा वैज्ञानिक किसिमले अगाडि बढाउन खोजिएको हो। काठमाडौँ महानगरपालिका सडक यातायात ट्राफिक प्रहरीको संयुक्त पहलमा प्रथम चरणमा हामीले रत्नपार्क वरपरको एरियालाई पिक एन्ड ड्रपमा सीमित गर्ने, प्रत्येक चालकले यात्रुहरू चढाउने र तोकिएको ठाउँमा ओह्राल्ने व्यवस्था यही पौष 1 गतेदेखि हामीले सञ्चालन गर्यौँ।
र यसमा केही विरोधका स्वरहरू पनि आए, स्वाभाविकै पनि थियो। त्यो हुनुमा केही कमजोरी हाम्रा पनि रहे र केही सम्बद्ध पक्षको पनि रहेको मैले अनुभव गरेँ।
टुँडिखेललाई केन्द्र बनाएर कार्यान्वयनमा ल्याइएको पिक एन्ड ड्रप नियमले यस क्षेत्रको सवारी जामको समस्या हट्दै गएको ट्राफिक प्रहरीको दावी छ। तर यो अभियानमा यात्रुहरू भने आक्रोशित छन्। यो त भयो ट्राफिक प्रहरीको पछिल्लो फण्डा। गत साउनमा पनि पैदल यात्रु लक्षित गर्दै ट्राफिक प्रहरीले नयाँ फण्डा ल्याएको थियो, जस अन्तर्गत पैदल यात्रुले सडक पार गर्दा आकाशे पुल या जेब्रा क्रसको प्रयोग अनिवार्य गर्नुपर्ने बनाइएको थियो। यदि पैदल यात्रुले नियम मिचे भने सडकमै कक्षा लिनुपर्ने व्यवस्था मिलाएको थियो ट्राफिक प्रहरीले। तर केही समय बित्न नपाउँदै त्यो फण्डा त्यत्तिकै सेलायो। त्यसअघि निकै चर्चा बटुलेको अर्को अभियान थियो सडकमा हर्न निषेध। केही महिना त्यो अभियान चले पनि अहिले त्यत्तिकै सेलाएको छ। करिब 2 वर्ष अघि पनि जेब्रा क्रसिङबाट सडक नकाटेका यात्रुलाई ट्राफिक प्रहरीले अपराधीको जस्तो व्यवहार गर्दै कि त 200 रुपैयाँ जरिवाना तिर्नुपर्ने कि त 3 घण्टा कक्षा लिनुपर्ने व्यवस्था गरेको थियो। यात्रुहरूलाई पूर्व जानकारी नै नदिई पूर्वाधारको विकास बिना नै सुरु गरिएको त्यो अभियानको चर्को विरोध भएपछि त्यो अभियान पनि त्यत्तिकै सेलायो। अहिले यात्रुहरू आकाशे पुल नै भएको स्थानमा समेत मनलागी रूपमा बाटो काटिरहेको दृश्य देखिन्छ। ट्राफिक प्रहरीको अर्को चर्चित मानिएको अभियान हो लेन अनुशासन नमान्ने चालकलाई कक्षा लिने। यो अभियान जायज भए पनि सडकमा हुनुपर्ने ट्राफिक बत्ती, लेन आदि छुट्याउने संकेतको अभावले थप समस्या निम्तिएको छ। अर्कातिर यो अभियान सानालाई ऐन ठुलालाई चैनको उदाहरण बनेको छ। खुलेआम रूपमा सडकमा लेन मिच्ने मन्त्री तथा उच्च पदस्थ अधिकारी सवार सवारी साधनलाई कारबाही गर्न ल्याकात नराख्ने र सर्वसाधारणलाई हर्जना तिराइहाल्ने ट्राफिक प्रहरीको प्रवृत्ति बढेको छ। जनतालाई मात्रै शास्ति दिने आरोप खेप्दै आएको ट्राफिक प्रहरीले सवारी नियम सबैलाई बराबरी भन्ने नीति अङ्गीकार गर्न जरुरी छ। यति मात्रै होइन, ट्याक्सी ठगी नियन्त्रण अभियान, सार्वजनिक सवारीमा चालकले छुट्टै ड्रेस लगाउनु पर्ने अभियान, मेडिकल किट्स बोक्ने, गोप्रो क्यामेरा बोक्ने जस्ता थुप्रै अभियान ल्यायो ट्राफिक प्रहरीले। तर जति पनि अभियान सुरु भए ती अभियान बीचमा त्यत्तिकै सेलाउने गरेका छन्। आखिर किन त?
ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा गुड्ने 12 लाख सवारी साधनलाई व्यवस्थित गर्न, नियमित गर्न 24 घण्टा खटिएको छ। त्यसको बाहेक हामीले त्यो व्यवस्थापन, यो त हामीले निरन्तर रूपमा चल्ने व्यवस्थापन बाहेकका अन्य एक्टिभिटी एक्स्ट्रा रूपमा सञ्चालन गर्छौँ जुन लङ टर्मसम्म जाँदैनन्। हामीले पटक पटक त्यसलाई एकपटक सञ्चालन गर्छौँ, केही समय रोक्छौँ, फेरि पुनः सञ्चालन गर्छौँ। त्यो हिसाबले हामीले ट्राफिक प्रहरीले अगाडि बढ्छ।
यता सडक पूर्वाधार क्षेत्रका जानकारहरू भने नयाँ नयाँ योजना ल्याएर असफलताको दाग लगाउनु भन्दा त्यस्ता कार्यक्रम कार्यान्वयन गर्नु पूर्व त्यसको प्रभाव आकलन र मूल्याङ्कन गर्दै आवश्यक पूर्वाधार व्यवस्थापन गर्न सुझाव दिइरहेका छन्। ब्युरो रिपोर्ट, खोज खबर।
हो, ट्राफिक प्रहरीको नेतृत्व परिवर्तनसँगै ल्याइने योजना प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा ती योजना केवल चर्चा बटुल्ने मेसोमा मात्र भएको बुझिन्छ। त्यसैले कुनै पनि अभियान सुरु गर्नु पूर्व त्यो विषयमा विस्तृत अध्ययन हुन आवश्यक देखिन्छ, किनकि त्यो अभियान सडकमा हिँड्ने यात्रु तथा चालकलाई शास्ति दिन होइन, सुविधा दिने बनोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि ट्राफिक लाइटमा बढेको कमिसनको चक्कर सम्बन्धी थप प्रसङ्गलाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। विकसित मुलुकमा आकस्मिक अवस्थामा बाहेक ट्राफिक व्यवस्थापन ट्राफिक बत्तीबाटै निर्देशित हुन्छ। ट्राफिक लाइटको सही प्रयोगका कारण दुर्घटना न्यूनीकरणमा सघाउ पुग्छ भने सडक व्यवस्थापनमा पनि थोरै जनशक्ति परिचालन गरे पुग्छ। तर हाम्रो देशमा ट्राफिक व्यवस्थापन गर्न प्रहरीको ठूलो जनशक्ति उच्च जोखिम मोलेर ड्युटीमा खटिन बाध्य छन् भने ट्राफिक लाइट नहुँदा सडक अनुशासनबारे सडक प्रयोगकर्ता समेत अनभिज्ञ देखिएका छन्। के छ त वास्तविकता, हेरौँ अर्को रिपोर्ट।
राजधानीको सडकका अधिकांश ट्राफिक लाइट बेकामे, एक अर्कालाई दोषारोपण गर्दै पन्छिए जिम्मेवार निकाय। कमिसनको चक्करमा नयाँ ट्राफिक लाइट जडान गर्ने खेल। यो दृश्य मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको मूलद्वारमा राखिएको ट्राफिक लाइटको हो। तर यो लाइटले न त कुनै सिग्नल नै दिन्छ न त बल्छ नै। सडकमा ठ्वाङडङ्गा राखिएको यो जीर्ण ट्राफिक लाइटले यहाँबाट ओहोर दोहोर गर्ने प्रधानमन्त्री, मन्त्री लगायत उच्च पदस्थ अधिकारीहरूलाई गिज्याइरहेको छ। यो त प्रतिनिधिमूलक उदाहरण मात्रै हो। राजधानीकै मुख्य चोकमा राखिएका अधिकांश ट्राफिक लाइटले काम गर्दैनन्। यस्तो छ अवस्था। 2023 सालमा राजधानीका प्रमुख 20 चोकमा जापानी सहयोग नियोग जाइकाले ट्राफिक लाइट जडान गरिदिएपछि नेपालका सडकमा ट्राफिक लाइटको व्यवस्था सुरु भएको थियो। समयक्रमसँगै राजधानीमा सडक विस्तार हुँदै गए, सवारी साधन भित्रने क्रम बढ्दै गयो। 2050को दशकमा जापान सरकारले नै राजधानीका थापथली, त्रिपुरेश्वर, माइतीघर, पद्मोदय मोड, नयाँ बानेश्वर, कोटेश्वर, साडोबाटो, केशरमहल, लैनचौर, महाराजगञ्ज चक्रपथमा ट्राफिक लाइट थप गरिदियो। तर मर्मत सम्भार नगरिँदा ट्राफिक लाइट बिस्तारै जीर्ण बन्दै गएपछि सवारी चालक र पैदल यात्री ट्राफिक प्रहरीको सिठी र हातको इसारामा चल्नुपर्ने अवस्था छ।
ट्राफिक लाइट नभएका कारणले जनशक्ति ठुलो खर्च हुने र सडक प्रयोगकर्तालाई पनि ट्राफिक लाइट नभएका कारणले म्यानुअली ट्राफिकिङका कारणले असुविधा भइरहेको अवस्था छ। ट्राफिक लाइट भएको खण्डमा ट्राफिक व्यवस्थापनमा सहजता हुने र दुर्घटना पनि न्यूनीकरण हुने सम्भावना रहन्छ।
हो, उपत्यकाका 28 व्यस्त चोकमध्ये मुख्य सडकका 5 र सहायक सडकका 2 स्थानमा मात्रै ट्राफिक लाइटको आंशिक प्रयोग हुँदै आएको छ। अन्यत्र ट्राफिक प्रहरीको इसाराबाट नै सडक व्यवस्थापन हुँदै आएको छ। फराकिला पारिएका सडकमा हजारौं संख्यामा सवारी साधन आवत जावत गर्छन्, तर सडकमा ट्राफिक व्यवस्थापन फितलो हुँदा घन्टौं जाममा पर्न बाध्य छन् राजधानीका सडक प्रयोगकर्ता।
अहिले ट्राफिक लाइट नहुँदाखेरि पैदल यात्राको लागि हामी जस्तो सर्वसाधारणको लागि एकदम समस्या छ। हामीले भनेको बेलामा प्रहरीलाई पनि, ट्राफिक प्रहरीलाई पनि समन्वय गर्न सकिँदैन।
लाइट नहुँदाखेरि ट्राफिकहरूले के गर्छन् भने एकतिरबाट खोलेको गाडी खोलेको खोले गर्छ।
ट्राफिकको लाइट नहुँदाखेरि चाहिँ साह्रै समस्या हुन्छ। अब लाइट छ भने अब त्यही अनुसारले हामी चलिन्छ होइन।
किन बल्दैनन् त राजधानीका सडकमा राखिएका ट्राफिक लाइट अनि किन मर्मत गरिँदैन बिग्रिएका ट्राफिक लाइट? महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख बसन्त पन्त मर्मत गर्ने काम सडक विभागको भन्दै पन्छिए।
यो ट्राफिक लाइट बनाउने काम ट्राफिक प्रहरीको होइन र ट्राफिक प्रहरीसँग त्यस्तो किसिमको स्रोतहरू पनि हुँदैन र त्यस्तो किसिमको टेक्नोलोजी पनि ट्राफिक प्रहरीसँग नभएका कारणले ट्राफिक प्रहरीले ट्राफिक लाइटहरू बनाउन सक्ने सम्भावना रहँदैन र यो ट्राफिक लाइटहरूका सम्बन्धमा सडक विभागले एउटा होमवर्क गरिरहेको छ र चाँडै नै उहाँहरूले ट्राफिक लाइट हामी जडान गर्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ।
अनि हामी ट्राफिक लाइट जडान र मर्मतको जिम्मेवारी पाएको निकाय सडक विभागमा पुग्यौं। विभाग भने पुराना ट्राफिक लाइट मर्मत नगरी ती ठाउँमा नयाँ ट्राफिक लाइट जडानको तयारीमा छ।
विदेशी दात्री निकायहरूले राखेकोमा के हुन्छ भने त्यसमा हाम्रो इन्जिनियरहरूको संलग्नता भएर त्यसअनुसारले उनीहरूले सबै कुरोहरू हाम्रो इन्जिनियरले गरेको भए हुन्थ्यो। अब सामान पनि उतैबाट आयो, राखिदिने इन्जिनियर पनि जापानिजहरू नै भए, कन्ट्र्याक्टरहरू पनि जापानिजहरू भए, होइन। अब त्यसमा सामान्य चलुन्जेल त चल्ने भयो होइन, तर त्यहाँ बिग्रिएपछि त्यो बनाउनको लागि सामानहरू ती पाउन छोडेर अहिले मैले भने अहिले त यो त 15-17 वर्ष भयो, यो त आउटडेटेडै भइसक्यो। त्यो सामान अहिले पार्ट्स जापानमै मगाउनु भयो भने पनि त्यो उपलब्धता छैन कि, समस्या त्यहाँ भयो र त्यो चाहिँ एकदमै महँगो भयो, फेरि मगाउनलाई महँगो भयो।
विभागका अनुसार जाइकाले जडान गरेका ट्राफिक लाइट मर्मत गर्न झन्झटिलो रहेको छ। त्यसैले विभाग बोलपत्र आह्वान गरी नयाँ ट्राफिक लाइट जडान गर्ने तयारीमा छ। एउटा चोकमा 5 देखि 7 लाख रुपैयाँसम्ममा ट्राफिक लाइट जडान गर्न सकिन्छ, तर 15 लाख रुपैयाँ भन्दा माथिका मात्रै टेन्डर परेको विभाग स्रोतको दाबी छ। यसमा पनि ठुलै रकमको खेल भएको बुझिएको छ।
यस अघि नै राजधानीको ट्राफिक व्यवस्थापनमा एसियाली विकास बैंक एडिबीले पनि चासो देखाएको थियो, तर लागतभन्दा दोब्बर बढीका आवेदन परेपछि एडिबीका 3वटा टेन्डर फेल भए। यसैगरी एडिबीको 51% अनुदान र सरकारवाला निकायको 49% लगानीमा जडान गर्ने गरी आएको विदेशी अनुदान फ्रिज भइसकेको छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, राजधानीमा नबल्ने ट्राफिक लाइटको कथासँग कमिसनको चक्कर जोडिएको छ। निम्न गुणस्तरका सामग्री प्रयोग गरेका कारण ट्राफिक लाइट नबलेको गुनासो प्रहरी भित्रैबाट आउँछ। अर्कातिर कम रकममै भएका ट्राफिक लाइट मर्मत गर्नुभन्दा महँगो मूल्यमा नयाँ लाइट राख्ने षड्यन्त्र गर्नुले पनि अनियमितताको आशंका जन्माएको छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।